देशमा 13 वर्ष स्थानीय सरकारको जन्म भएको समय भइसकेछ, तर जनताहरू भने फोहोर मैलाको जटिल समस्याको कारणले टाउको दुखाएको विषयको समस्या जटिल बन्दै जाँदा यहाँको स्थानीय पालिकाले फोहोर मैलाको समस्या समाधान गर्न सकेन। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। झापा शिवसाक्षी नगर क्षेत्रभित्र उत्पादन भएका बजार क्षेत्रहरूको फोहोर मैला उठाउन नसक्नेको कारण के, जनता जान्न चाहन्छन्। जनताले प्रत्यक्ष रूपमा भोग्दै आएका समस्याहरू आज कार्यक्रम जनताको समस्या र गुनासोमा देखाउने कोसिस गरेको छु। अवश्य पनि भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला, च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला र नगरपालिका समक्ष भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। हामी आज शिवसाक्षी नगरपालिकाको दुधे बजारमा देखिएका फोहोर मैलाको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा आज कार्यक्रम जनताको समस्या र गुनासोमा नगरपालिका बजार समिति र यहाँ उत्पादन भइरहेका फोहोर मैला, जसले फोहोर मैला उत्पादन गरिरहनु भएको छ, सबैलाई यो एउटा अचुक उपाय हुनेछ। आज कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी।